प्रिय मित्र, तपाईलाई पुनः स्वागत गर्दछौँ। विशेष गरी यो आफ्नो गवाहीलाई कसरी गर्ने, येशूको गवाहीलाई कसरी गर्ने, कसरी हामी प्रस्तुत गर्ने भन्ने विषयमा हामी यसलाई 2, 3, 4 भन्छौँ। 2 भनेको आफ्नो गवाही, येशूको गवाही। 3 भनेको आफ्नो गवाहीको तीनवटा भाग, येशूलाई पाउन अघिको जीवन, येशूलाई कसरी पायौँ र येशूलाई पाएपछिको जीवन। 2 भनेको आफ्नो गवाही अनि येशूको गवाही। 3 भनेको आफ्नो गवाहीको तीनवटा भाग, येशूलाई पाउन अघिको जीवन, येशूलाई कसरी पायौँ र अहिलेको जीवन। अनि 4 भनेको रोमीको चारवटा सुसमाचारको पद, रोमी 3:23, रोमी 6:23, रोमी 5:8, रोमी 10:9। म तपाईहरुलाई हेल्थी चर्च अर्थात् स्वास्थ्य मण्डलीको बारेमा अलिकति एउटा एक्सन गरेर बताउँछु, जो चाहिँ 10वटा छ। यो चाहिँ यसरी गरिन्छ: धेरै प्रार्थना, प्रशस्त बिउ छर्नु, समूह गठन, बाइबलीय अधिकार, स्थानीय अगुवा, साधारण अगुवा, त्यसपछि घरेलु मण्डली, मण्डलीले मण्डली स्थापना गर्नु, छिटो वृद्धि, स्वास्थ्य मण्डली। फेरि एकचोटि म तपाईँको बीचमा गर्नेछु। धेरै प्रार्थना, प्रशस्त बिउ छर्नु, समूह गठन, बाइबलीय अधिकार, स्थानीय अगुवा, साधारण अगुवा, घरेलु मण्डली, मण्डलीले मण्डली स्थापना गर्नु, छिटो वृद्धि, स्वास्थ्य मण्डली। प्रियहरू, हामी यहाँ यस संसारमा उहाँले हामीलाई चुन्नु भएको, छान्नु भएको एउटै उद्देश्य हो कि मण्डलीको वृद्धिको लागि तपाईँ र म एक असल किसान स्वरूप बिउ छर्ने, सुसमाचारको बिउ पुर्याउने, सुसमाचारको बिउलाई लैजाने असल चेलाको रूपमा उहाँले हामीलाई बोलाउनु भएको छ। मत्ती 28:19-20 पदमा हामी त्यही कुरा देख्न सक्छौँ। यसकारण जाओ, सारा देशका जातिलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र जे जे मैले तिमीहरूलाई भने अर्थात् सिकाएँ त्यो तिनीहरूलाई सिकाओ। विशेष गरेर यहाँनिर हामीले हेर्दै गरेको कुरा, यो हेर्दै गरेको सेवाको कुरालाई साधारणभन्दा साधारण मानिसहरू कहाँ पनि लैजान सक्ने एउटा माध्यम हो सुसमाचार। मौखिक रूपमा, बिना ट्र्याक्स, बिना बाइबल, बिना विवाद, बिना गनगन, बिना समस्या हामी आफन्त मानिसहरू कहाँ जानुपर्छ। प्रियहरू, माफ गर्नुहोस्। विशेष गरिकन तपाईँ आफन्त मित्रहरू कहाँ र आफ्नो साथीहरू कहाँ, आफन्त नातेदारकोमा जानुभयो भने तपाईँले लुकाको पुस्तक 10 अध्यायको 1 देखि 11 पदसम्म भएको शान्तिप्रिय व्यक्तिलाई तपाईँ भेट गर्न सक्नुहुन्छ। मानिलिनुहोस् तपाईँको मावली परिवार, मानिलिनुहोस् तपाईँको काका अर्थात् बडाबाउको परिवार, तपाईँको नजिकको घनिष्ठ मित्र अनि तपाईँको कुटुम्ब अर्थात् नातेदारहरू कहाँ गएर तपाईँ बस्न सक्नुहुन्छ। ती परिवारले, ती मित्रहरूले जे दिनुहुन्छ त्यही खानुहोस्, जहाँ बस्नलाई दिनुहुन्छ साधारण तौरले त्यहीँ बस्नुहोस् अनि तपाईँका कुराहरू सुन्नलाई उनीहरू तयारी हुन्छन्। धेरै पटक हामी इसाईहरू भन्ने बित्तिकै हाम्रो छुट्टै पहिचान र छुट्टै परिचयको लागि हामी धेरै ठुलो आशा र आकांक्षा बोकेका हुन्छौँ। त्यसो त हामी समाजमा छौँ अनि सामाजिक तौर तरिकाले सुसमाचार गर्नु एकदम नै असल र फलदायी हुन्छ। हामी धेरै पटक मानिसहरूलाई हातमा पक्रेर ल्याएर सिधै चर्चको हलमा शनिबारको दिन, आइतबारको सेवाको दिन ल्याएर राखिदिन्छौँ अनि उनीहरू अलमल्ल पर्छन्। हुन त हामीले हाम्रो उद्देश्य चाहिँ चर्चमा नल्याउनुहोस् भन्न खोजेको होइन। हाम्रो उद्देश्य हो चर्चमा ल्याउनुभन्दा पहिला मित्रता उनीहरूसँग कायम गर्नुहोस्। यदि तपाईँको मित्र ती व्यक्तिहरूसँग घनिष्ठ गर्नुभयो भने उनीहरूले तपाईँलाई इन्कार गर्दैनन्, उनीहरूले तपाईँलाई स्वागत गर्नेछन् आफ्नो घरमा, उनीहरूले तपाईँलाई आफ्नो ठाउँमा जब स्वागत गर्नेछन् प्रियहरू, तब तपाईँले भनेका कुराहरूलाई सुन्न उनीहरू तयारी हुन्छन्। जब उनीहरू सुन्न तयारी हुन्छन्, जब परमेश्वरको वचन सुन्नको लागि उनीहरू कान तयारी राख्छन्, जब तपाईँले छर्नु भएको बिउ तब तपाईँले छर्नु भएको बिउ त्यो प्रभावकारी रूपमा 30 गुणा, 60 गुणा अनि 100 गुणा त्यहाँ फलवन्त हुनेछ कि जसले परमेश्वर पितालाई महिमा दिनेछ। विशेष गरिकन हामीले सिक्दै गरेको कुरा यो साधारण तौर तरिकाले येशूको परिचय मानिसहरू कहाँ, आफन्तहरू कहाँ पुर्याउनु। सामरी स्त्रीले पनि यही गरिन्, तुरुन्तै आज्ञाकारी भइन्। तुरुन्तै आज्ञाकारी भएर आफ्ना मानिसहरू कहाँ गएर उनले आफ्नो बितेको कुरा र येशूसँग भेटेको कुरा र येशूसँग भेट भइसकेपछिको कुरा उनले बताइन्। आउनुहोस्, म तपाईँलाई अन्तमा 5 मिनटमा सहज रूपमा सुसमाचार कसरी गर्ने भन्ने बारेमा म आफ्नै जीवन गवाही र टेस्टमनीद्वारा बताउँछु। मानिलिनुहोस्, म कुनै अपरिचित व्यक्ति कहाँ गएँ, बसको यात्रामा हिँड्दैछु, कुनै होटलमा छु, कुनै सैनिकहरूको बिचमा छु, शैक्षिक क्षेत्रहरूको शिक्षा पाएका व्यक्तिहरूको माझमा छु। म उनीहरू कहाँ 5-7 मिनटमा समय मागेर भन्न चाहन्छु, प्रिय मित्र, तपाईँलाई स्वागत छ, के म तपाईँसँग 5 मिनट समय लिन सक्छु? अनि उहाँहरूले भन्नुहुन्छ, हुन्छ लिनुहोस्। उहाँहरूलाई सिधै म इसाई हुँ भनेर सुरु गर्दिनँ, म मेरो कथा तपाईँलाई भन्छु। मेरो जन्म सुदूरपश्चिम महाकाली अञ्चलमा भएको, 8जना दाजुभाइ दिदीबहिनी मध्येको म 7 नम्बरको। बुवा अर्का ईश्वर, आमा अर्का ईश्वर पुज्नुहुन्थ्यो। परिवारमा माइला दाजु लुकेर चर्चमा जान थाल्नुभएछ। बुवा र आमाले थाहा पाउनुभयो र बुवा आमा एक भएर दाजुलाई घरबाट खेदाई पठाउनु भयो। दाजुलाई घरबाट खेदाई पठाउनु भएको 2 वर्षपछि दाजुले चिठी पठाउनु भयो, बुवा आमा तपाईँहरूले म प्रति गर्नुभएको व्यवहारमा म दुखी छैन, तर तपाईँहरूलाई मैले पुजेको परमेश्वर, मलाई प्रेम गर्नुहुने परमेश्वरले प्रेम गर्नुहुन्छ। यो प्रेमको शब्द अति नै गहकिलो र यसलाई नाप्न नसकिने र कुनै पनि यस्तो यन्त्रहरू बनेको छैन प्रेमलाई जोख्ने तौल्ने। अनि आमाले भन्नुभयो, मेरो छोराले पुजेको भगवान्लाई म पनि पुज्छु। अनि बोलाइ पठाउनु भयो र दाजुले बिस्तारै सुसमाचार गर्नुभयो। अनि दाजुको बसाई उठाई बोली चाली रहन सहनलाई देखेर बिस्तारै आमा, दिदी र दाजुहरू अनि हामी जान थाल्यौँ। म सानो उमेरदेखि नै, 5 वर्षको उमेरदेखि बाल सङ्गतिमा हुर्किएको व्यक्ति। आजभन्दा 34 वर्ष अगाडि मैले येशूलाई विश्वास गरेँ। तर दुःखको कुरो, जसरी उमेर बढ्दै गयो म पनि आफ्नो साथीसँग लागेँ, जसको कारणले गर्दा खराब सङ्गतमा म हिँड्न थालेँ, जसको कारणले गर्दा 1996, 97, 98 3 वर्षमा खराब सङ्गतमा हिँडेँ। 1999मा ती सङ्गतलाई छोडेर म आफ्नो दाजु कहाँ गएँ, जसले मलाई प्रेमपूर्वक पूर्ण फर्काउनु भयो। विक्रम सम्वत 2057 सालमा मेरो विवाह भयो। विवाह भएको 6-7 महिनापछि एउटा रोगले मलाई आक्रमण गर्यो। त्यो रोग थियो अल्सर। अल्सरले 7 इन्ची आन्द्रा ड्यामेज भइसकेको रहेछ। 18 महिनासम्म म ओछ्यानमा परेँ। 5 फुट 10 इन्चीको मान्छेमा मेरो हाइट, मेरो शरीरको वजन 65 किलो सरदर हुनुपर्छ, तर मेरो शरीरको वजन घटेर 45 किलो भयो। कुनै रोग लागेको बेलामा शरीरको वजन घट्नु भनेको यो खतरनाक हो। अन्तमा सन् 2001 डिसेम्बर 28 तारिक 2:43 येशूसँगको दोस्रो भेट वाराणसी र पटनाको बीचमा भयो। अनि त्यति बेला आराधना भइरहेको बेलामा म रुँदै, मेरो राल सिँगानहरू बग्दै, म ऐया अथा भनेर म चिच्याइरहेको रहेछु। जब म बेहोस भएँ, त्यो समय जब म बेहोस भएँ, अनकन्सियस भएँ, मलाई एउटा प्रेमिलो अँगालो, जुन अँगालोमा मैले येशूलाई पाएँ र बिना अपरेसन म अहिले तपाईँहरूको बीचमा गवाही दिँदैछु। अहिले हाल हामी 35 जना छौँ विश्वासी र मेरो परिवार, दुईटा छोरी एउटा छोरा, श्रीमती। अहिले हामी मोरङको उर्लाबारीमा रहेर सेवकाई गर्छौँ। यो त भयो मेरो गवाही। अब म पूर्ण रूपमा तपाईँलाई सुसमाचार गर्नेछु। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सृष्टि गरेको यावत थोक मध्येमा परमेश्वरले तपाईँ अनि म जस्तो मानिसलाई उहाँले आफ्नै रूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। साँझ र बिहान मानिससँग सङ्गति गर्नलाई भनेर परमेश्वर अदनको बगैँचामा आउनुहुन्थ्यो। मानिसले पाप गरे, रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। पाप जसको कारणले गर्दा मानिससँगको परमेश्वरसँगको घनिष्ठ सम्बन्धबाट प्रियहरू हामीलाई अलग गराउँछ, किनकि पापको ज्याला मृत्यु हो, किनकि पापको ज्याला मृत्यु हो। तर परमेश्वरको सित्तैको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। पिताले पुत्रलाई संसारमा तपाईँ अनि मेरो पाप धुनको लागि पुत्रलाई संसारमा पठाउनु भयो। उहाँले हामीलाई यसैमा प्रेम प्रकट गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यदि तिमीले आफ्नो मुखले स्वीकार गर्छौ र हृदयमा विश्वास गर्छौ कि उहाँ मरेकाहरूबाट बौरी उठ्नु भएको हो भन्ने कुरालाई स्वीकार गर्छौ भने तिम्रो उद्धार हुनेछ। के तपाईँ विश्वास गर्नुहुन्छ? आज जानेर अन्जानमा गरेका पाप र अधर्मबाट उहाँले हामीलाई बचाउन चाहनुहुन्छ। प्रियहरू, यसरी हामीले सुसमाचार सुनायो भने यहाँ धर्मको बारेमा, यहाँ जातिको बारेमा, यहाँ अग्लो होचो गोरो कालो उच्च निचको बारेमा यहाँ जवाल सवाल गर्नु पर्दैन। धेरै व्यक्तिहरूले धेरै प्रकारको अरू धर्मावलम्बीहरूको धर्मग्रन्थहरू पढेर डिस्कस गर्ने अनि वार्तालाप गर्ने गर्छन्। थाहा भएन त्यसरी वार्तालाप गर्दा कतिको हामी उनीहरूलाई जित्न सक्छौँ। मत्ती 5 अध्यायमा भन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनकि तिमीहरूले पृथ्वीमा अधिकार पाउनेछौ। यदि हामी उनीहरूसँग मित्र भावले, यदि हामी वैकस रणनीतिद्वारा, यदि हामी शान्तिप्रियको खोजीमा उनीहरू कहाँ गयौँ भने प्रियहरू, उनीहरूसँग रह्यौँ भने प्रियहरू, उनीहरूलाई हामीले प्रभाव पार्यौँ भने र उनीहरूसँगको मित्रभावको कारणले गर्दा उनीहरू हामी कहाँ आएर सिक्ने मन गर्नेछन् र सही समयमा वचनको बिउ हामी छर्नेछौँ। र हाम्रो काम छर्ने हो। एउटा किसानले बिउ छरेर आउँछ, ऊ सुते पनि उठे पनि जागा रहे पनि बिउ कसरी बढ्छ उसले जान्दैन, तर बिस्तारै उम्रिन्छ, माटोले उमार्छ, बिस्तारै उम्रेपछि टुसा लाग्छ, पात फुल फल अनि दाना, फल पुरै लागेर दाना पुरै लागेर बाला पुरै भरिसकेपछि पाकिसकेपछि अनि हँसिया लागेर किसानले काट्छ। हँसिया अर्थात् स्किल, आफ्नो त्यहाँ वरदानलाई प्रयोग गरेर एक ठाउँमा भेला गर्न सकिन्छ। प्रियहरू, उहाँले तपाईँ र मलाई संसारमा असल सुसमाचार प्रचारक चेला बन्नको लागि बोलाउनु भएको छ संसारको खेतबाट। प्रेरित 2 अध्यायमा पनि हामीले 37 पददेखि हेर्दै जाने हो भने 47 पदसम्म जब पत्रुसले भाषण दिइरहेका थिए, जब पत्रुसले प्रचार गरिरहेका थिए, तब मानिसहरू आएर भने, हे भाइ हो, हामीले के गर्ने? पत्रुसले भन्छन्, तपाईहरूले आफ्नो आफ्नो पाप स्वीकार गर्नुहोस् र उहाँमा बप्तिस्मा लिनुहोस्। थाहा छ, मण्डली इतिहासमा पहिलो पटक 3000 जनाले बप्तिस्मा लिए। प्रियहरू, जब उनीहरूले बप्तिस्मा लिए, त्यहाँबाट हामी तल हेर्दै जाने हो भने उनीहरू प्रेरितको शिक्षा र सङ्गतिमा भक्ति साथ लागिरहन्थे। घर घरमा रोटी भाँच्थे, प्रार्थनामा, घर घरमा, मन्दिरमा उनीहरू लागिरहन्थे, सङ्गतिमा, सिक्नमा, अनि उनीहरू एक आपसमा आफूसँग भएको बाँडचुँड गर्न उनीहरू मिलिजुली खान्थे र यो तेरो र मेरो भन्दैनथे। र दिन दिनहुँ प्रभुले उनीहरूको सङ्ख्यालाई थपिँदै थपिँदै दिनुहुन्थ्यो। प्रियहरू, यसरी परमेश्वरको महिमा हुनको लागि उहाँले तपाईँ अनि मलाई बोलाउनु भएको हो। उसो त हामी सुसमाचारको पुस्तक लुकाको पुस्तक 4 अध्यायको 43 र 44 पदमा हेर्ने हो भने प्रभु येशूलाई त्यो भिडहरूले भन्छन्, ओ तपाईँ कहीँ नजानुहोस्, हामीसँगै बस्नुहोस्। प्रभु येशूले भन्नुहुन्छ, यसरी नै मैले अरू धेरै सहरहरूमा, धेरै ठाउँहरूमा गएर उनीहरूलाई राज्यको सुसमाचार सुनाउनु पर्नेछ। स्वयं उहाँ यस संसारमा आएर मानिस बनेर आएर सुसमाचार गर्नुभयो। लुका 4 अध्यायको 18 र 19 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ त्यही राज्यको सुसमाचारको बारेमा। तपाईँले पुरानो करारमा यशायाहको पुस्तक 61 अध्यायको 1 र 2 पदमा गएर हेर्नुभयो भने उहाँ मन भाँचिएकाहरू कहाँ, दीन हुनेहरू कहाँ र पेलिएकाहरू कहाँ सुसमाचारको वर्षको घोषणा गर्न आउनुभयो। प्रियहरू, आज संसारमा भएको मण्डली यसै कारण अस्तित्वमा छ। भजन गाउन, उफ्रिन अनि नाचगान गर्न, वचन सुन्न र हप्ता दिन आफ्नै काममा लागिरहन होइन। यसै कारण मण्डली आज यस संसारमा अस्तित्वमा छ कि त्यो मण्डलीले अरू समाज, अरू समुदाय र अरू व्यक्तिहरूलाई प्रभाव पार्नै पर्छ। किनकि आज संसारमा मण्डली हुनुको उद्देश्य एउटै हो, मण्डली दिन दिनानुदिनमा रूपमा वृद्धि हुँदै जान्छ। यही स्वास्थ्य र वृद्धि हुने मण्डलीलाई आज उहाँ खोज्दै हुनुहुन्छ। त्यसो त प्रकाशको पुस्तकमा भएको मण्डलीलाई हामीले हेर्ने हो भने त्यहाँ भएको मण्डलीहरूको बारेमा पत्मोस टापुमा भएका वृद्ध यूहन्नालाई दर्शन दिइन्छ र त्यहाँनिर भएको मण्डलीहरूलाई सन्देश दिएको कुरा हामी देख्न सक्छौँ। जो मण्डली ती दिनमा भएको मण्डलीको बारेमा त्यहाँनिर बताइएको कुरा सातवटा मण्डलीको बारेमा हामी त्यहाँनिर देख्न सक्छौँ। पहिलो मण्डली एफिससको मण्डली, दोस्रो मण्डली स्मुर्नाको मण्डली, तेस्रो मण्डली पर्गामसको मण्डली, चौथो मण्डली थियाटिराको मण्डली, पाँचौं मण्डली सार्डिसको मण्डली, छैठौं मण्डली फिलाडेल्फियाको मण्डली, सातौं मण्डली लाउडिकियाको मण्डली। अनि उहाँले यी मण्डलीहरूलाई एउटै सन्देश दिन चाहनुहुन्छ कि त्यो मण्डली प्रभावकारी रूपमा यस संसारमा वृद्धि हुँदै बढ्दै अनि फल्दो फुल्दो हुँदै गएको उहाँ चाहनुहुन्छ। प्रियहरू, आजको यो छोटो सन्देशले तपाईहरूलाई पक्कै पनि आशिष मिल्नेछ भन्ने म आशा राख्दछु। र संसारमा भएको मण्डलीहरूका प्रत्येक विश्वासीहरू यस संसारमा रहँदा उहाँले राजदूत हुनको लागि बोलाउनु भएको हो। डेनिस जे मोक भन्नुहुन्छ, त्यसो त तपाईँ र मलाई व्यावसायिक रूपमा सेवकको रूपमा बोलावट छ या छैन थाहा भएन, तर एउटा कुरा चाहिँ पक्कै हो, हामी प्रत्येक विश्वासीहरू ख्रिस्टको वचनलाई बोकेर अरू ख्रिस्ट बिना मरिरहेका हराइरहेका मानिसहरू कहाँ शान्तिको सन्देश पुर्याउने एक असल राजदूतको रूपमा उहाँले हामीलाई बोलाउनु भएको छ। यदि यसो हो र आजको मण्डलीले यिनै कुरालाई जोड दिने हो र सुसमाचारमा बढी हामी लागि परिरहेको छौँ भने पक्कै नै 30 गुणा, 60 गुणा र 100 गुणा फल फल्ने नै छ। परमेश्वरले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।